खानेपानीले जनता उपभोक्ताहरूलाई चाहिँ के छ भने अनावश्यक लुटिरहेको कुराहरू चाहिँ हामीले राख्न खोज्दाखेरि हामीमाथि के छ भन्दाखेरि बल प्रयोग भयो र बल प्रयोग भएपछि सामान्य के छ भने यहाँ झडपको अवस्था भयो। बहुमतको आडो हामीलाई पेलेर जाने निरङ्कुश शासकहरू त आम सर्वसाधारणको कुराहरू सुन्न त मान्दैन नि त।
अनि के बहुमत भन्दैमा के छ, गरिब निमुखा जनताहरू अल्पमतमा परेकाहरूलाई चाहिँ के अब बहुमतमा परेकाहरूले के पेलेर थिचेर के दबाएर नष्ट गर्नुपर्ने कि कस्तो खालको यो कस्तो खालको पद्धति हो अहिले?
यो खानेपानीमा विडम्बना हुने नेकपा एमाले गरिबले पाउने सहुलियतहरू, गरिबको नाममा के छ भने आफ्ना कार्यकर्ताहरू, आफन्तहरू, आफ्ना मान्छेहरूलाई चाहिँ के छ भने धारा वितरण गर्दा पनि अपारदर्शी छ। यो खानेपानी संस्थाले वर्षमा चाहिँ 3 करोड लगभग अहिलेकै आँकडा हामीले हेर्नु 3 करोड जति मुनाफा गरेको छ, मुनाफा। तर के छ भने उपभोक्ताले चाहिँ के छ भने 10 रुपियाँ पैसा कटाइदेऊ न भन्दाखेरि यसले सुनवाई गरिरहेको छैन। 10 रुपियाँ पैसा 110मा 10 रुपियाँ हटाइदेऊ न हामीलाई भन्दा सुनवाई गरिरहेको छैन। कुरा यहाँ राख्नै पाएको छैन,
खानेपानी संस्थानलाई यो राजनीतिक पार्टीकरण गर्न पाइन्छ त?
गरिरहनु भएको छ उहाँहरूले। अब अन्य दलबाट आएका अरू उपभोक्ताहरूको पनि अध्यक्ष हो। त्यसले गर्दाखेरि यहाँ हामी चाहिँ के छ भने यिनीहरू फरक विचार फरक दलबाट आएका हुन्, यिनीहरूको कुरै सुन्नै हुँदैन, यिनीहरूलाई हामीले यहाँ बोल्नै दिनु हुँदैन, यिनीहरूलाई हामी निषेध गरेर जानुपर्छ भन्ने जुन मानसिकता छ त्यो अन्त्य गर्नुपर्छ।
नमस्कार दर्शकवृन्द, म कुशल किराँती यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला हामी इटहरी उपमहानगरपालिका खानेपानी संस्थानको प्राङ्गणमा छौँ र हामीसँग हुनुहुन्छ 3 नम्बर इटहरी 3 नम्बर वडाका निवर्तमान वडाध्यक्ष तथा नेपाली काङ्ग्रेसका नगर उपसभापति एवं खानेपानी संस्थानको परिषदको सदस्य हुनुहुन्छ बालकृष्ण विष्ट हुनुहुन्छ।
सदस्य
बालकृष्ण सर, यहाँलाई स्वागत छ।
धन्यवाद छ यहाँलाई।
यहाँ हिजो मात्रै तपाईँहरूको यो खानेपानी संस्थानको चाहिँ एउटा साधारण सभा भयो, के भयो यहाँ त एउटा खालको चाहिँ नि कुर्सी हानाहान साधारण सभा के हो, यस्तो हुलदुङ्गा भयो नि, किन भयो र कसरी भयो?
इटहरी खानेपानी उपभोक्ता संस्थाको हिजो असोज 3 गते बिहिबारको दिन 20औं साधारण सभा बोलाइएको थियो। त्यसमा हामीहरू पनि यहाँ सहभागी भएका थियौँ। हामी परिषद सदस्य भएको नाताले गर्दा हामी सहभागी भएका थियौँ। र यो इटहरी खानेपानी उपभोक्ता संस्था विगत लामो समयदेखि एकपक्षीय रूपमा निरङ्कुश विधान निर्माण गरी हुकुमी शैलीमा चलिरहेको हामीले महसुस गरी हामी साथीहरू पनि छलफल गरिकन विधानमा भएका अहिले लोकतान्त्रिक विधि विधानहरूलाई परिमार्जन गर्दै समयानुकूल यसलाई चाहिँ के छ भने संशोधन गर्दै लिएर जानुपर्छ भन्ने हाम्रो युवा साथीहरूको माग रहेको थियो। र सोही सन्दर्भमा यहाँ कार्य समिति, एकपक्षीय कार्य समितिले विधान संशोधन गर्ने कुरा हाम्रा भनाइहरू, हामी न कार्य समितिमा छौँ, न हामी लेखा समितिमा छौँ, न कुनै यो संस्थाको हामी समितिहरूमा छौँ। र समितिले विधान संशोधनको कुराहरू निरङ्कुश विधान जुन अलोकतान्त्रिक विधान, यो विधानलाई के छ भने परिमार्जन गर्न चाहिँ नमानिकन के छ भने हुकुमी शैलीमा अगाडि बढ्न खोज्यो। र हामीले हाम्रा कुराहरू, जनताका कुराहरू, यो खानेपानीले गरेको विभेदका कुराहरू, खानेपानीले जनता उपभोक्ताहरूलाई चाहिँ के छ भने अनावश्यक लुटिरहेको कुराहरू चाहिँ हामीले राख्न खोज्दाखेरि हामीमाथि के छ भन्दाखेरि बल प्रयोग भयो र बल प्रयोग भएपछि सामान्य के छ भने यहाँ झडपको अवस्था भयो। एकदम दुःखदायी कुरा छ। र
यो तपाईँले भन्नुभयो नि, तपाईँले भन्दै गर्दा जस्तो एकपक्षीय एकाधिकार प्रकारको निरङ्कुश तरिकाको भयो, यो कसरी भयो, किन भयो, ल भनिदिनुहोस् त, अलिक प्रष्ट जनताले बुझ्ने गरी भनिदिनुहोस्।
यो विधान खानेपानीको स्थापना कालदेखि नै यहाँ 2062-63देखि नै यो दर्ता भएर चलेदेखि नै यो के छ भने संस्थामा एकपक्षीय नेकपा एमालेका नेतृत्ववर्गले
एकपक्षीय प्रष्ट भन्नु न। ए सबै एमालेकै पार्टीकै सदस्यहरू खानेपानीको सदस्य, किन यस्तो हुन्छ त, किन यस्तो भयो?
सबै एमालेकै सदस्य, सबै सदस्य
के इटहरी उपमहानगरपालिकामा एमाले मात्रै पार्टी छ र?
यो बहुमतीय प्रणाली अन्तर्गत छैन, परिषद प्रतिनिधिमूलक छ। आम पब्लिकले एक सर्वसाधारण उपभोक्ताले आफ्नो अध्यक्ष लगायत पदाधिकारी चुन्ने व्यवस्था यहाँ छैन। यहाँ चाहिँ आङ्कुश लगाउने काम गरिएको छ। एक कार्यकाल समितिमा नभएको मान्छे अध्यक्षमा उठ्न नपाउने अनि सोझै जनताले चाहिँ के छ भने उपभोक्ताले चाहिँ अभिमत जाहेर गरेर आफ्नो अध्यक्षलाई चुन्न नपाउने यो निरङ्कुश विधान छ। यो विधानलाई संशोधन गर्नुपर्छ भन्ने हामीले माग पहिलादेखि गर्दै आएका हौँ। र हामीले के छ भने समितिमा नभएको कारणले गर्दा
तपाईँहरूको माग किन सुनाइ भएन त?
बहुमतको आडो हामीलाई पेलेर जाने निरङ्कुश शासकहरू त आम सर्वसाधारणको कुराहरू सुन्न त मान्दैन नि त।
अनि के बहुमत भन्दैमा के छ, गरिब निमुखा जनताहरू अल्पमतमा परेकाहरूलाई चाहिँ के अब बहुमतमा परेकाहरूले के पेलेर थिचेर के दबाएर नष्ट गर्नुपर्ने कि कस्तो खालको यो कस्तो खालको पद्धति हो अहिले?
यो खानेपानीमा विडम्बना हुने नेकपा एमाले गरिबहरूको उत्थान गर्ने, गरिब हामी समाजवाद उन्मुख व्यवस्थामा जाने भनेर जुन उहाँहरू आफ्नो सैद्धान्तिक बोकेर हिँड्नुहुन्छ, तर मलाई अचम्म लागिरहेछ उहाँहरू गरिबको नाममा गरिबले पाउने धाराहरू, गरिबले पाउने सुविधा, निःशुल्क धारा वितरण, गरिबले पाउने सहुलियतहरू, गरिबको नाममा के छ भने आफ्ना कार्यकर्ताहरू, आफन्तहरू, आफ्ना मान्छेहरूलाई चाहिँ के छ भने धारा वितरण गर्दा पनि अपारदर्शी छ। यहाँ वर्षौनी के छ भने नगरपालिका खानेपानी र खानेपानी सरसफाइ डिभिजनको संयुक्त लागतमा गरिबहरूको लागि चाहिँ वार्षिक रूपमा के छ भने धारा वितरण हुन्छ, तर धाराहरू अपारदर्शी तरिकाले वितरण भइरहेछ
त्यसो भए के इटहरीका सबै गरिबहरूले सर्वसाधारणको घरमा खानेपानीको धारा जोडिएको छ?
छैन। गरिबहरूको गरिब
ल तपाईँ भन्नुहोस्, 3 नम्बर वडाको तपाईँले 5 वर्ष त तपाईँले चलाएको हो नि अध्यक्ष, ल भन्नुहोस्, 3 नम्बरकै वडाको कति गरिबको घरमा चाहिँ धारा छैन?
म यहाँलाई एउटा सानो उदाहरण दिन चाहन्छु। विगत 77-78 को धारा वितरण गर्दै गर्दाखेरि मैले उदाहरण दिन चाहन्छु। यस संस्थाका अध्यक्ष हुनुहुन्थ्यो रामप्रसाद चौलागाई र धारा वितरण गर्नको लागि यहाँ कर्मचारी सहितका टोलीहरू यहाँबाट वार्डमा परिचालन भयो, 3 नम्बर वार्डमा। र 3 नम्बर वार्डमा परिचालन भइसकेपछि 3 नम्बर वार्डमा आफ्ना कार्यकर्ताहरू, गरिबको नाममा कार्यकर्ताहरू र आफ्ना मान्छेहरूलाई धारा वितरण गर्ने सूचना प्रकाशित भयो। सूचनामा नाम निकालियो। त्यसपछि सो कुरा मैले यहाँ थाहा पाएपछि मैले तुरुन्तै नगरपालिका डिभिजन सरसफाइ खानेपानी सरसफाइ कार्यालयमा गएर खानेपानीलाई मैले एउटा चिठी लेखेँ, यो चाहिँ यस्तो यस्तो भएर अपारदर्शी तरिकाले वितरण गरेर यसलाई तुरुन्तै रोकिनुपर्छ भनेर मैले निवेदन चिठी नै लेखेँ। चिठी लेखेँ, त्यो चिठीहरू चाहिँ मैले सार्वजनिक गरिसकेपछि मलाई के छ भने यो संस्थाको अध्यक्ष रामप्रसाद चौलागाई कर्मचारी सहितको टोली लिएर गल्ती भयो, अब यो चाहिँ के छ पारदर्शी तरिकाले गर्नुपर्छ हामी, यो चाहिँ के छ भने नजानेर भयो भनेर उहाँ पुग्नुभयो। मैले यो त करेक्सन गरेँ। अरू वार्डहरूमा त कतिपय ठाउँमा आफ्नो मान्छेहरूले लगाएको लगाइ पार्नुभयो, तर हामीले चाहिँ
ए कुराले चाहिँ गल्ती भयो, ठिक भयो, ठिक पार्नुभयो, कार्यान्वयन त केही भएन।
र यहाँलाई म अलिकति भन्दैछु, पछि के गर्नु भने उहाँले मैले वाडा कार्यालयमा एउटा टोल विकासहरू मार्फत चाहिँ गरिब विपन्न परिवारका मान्छेहरू, गरिब र दलित मात्रै भन्दिनँ, विपन्न परिवारका क्षेत्रीय बाहुनहरू पनि विपन्न परिवारका मान्छेहरू छन्, जो मान्छे धारा पानी राख्न नसक्ने मान्छेहरू छन्, त्यस्ता मान्छेहरूलाई पनि टोल टोलमा पत्रचार गरेर एक हप्ताको सूचना दिएर तपाईँहरूलाई टोल विकासबाट सिफारिस लिएर तपाईँहरू विपन्न र वर्गीकृत गरेर तपाईँहरू आउनुहोस् भनेर आह्वान गरेर पछि उहाँहरूले त्यो छनौट गरेको मान्छेहरूलाई चाहिँ हामीले क्यान्सल गरेर चाहिँ वडाको समन्वयमा हामीले चाहिँ त्यसरी वितरण गऱ्यौँ। र अरू वार्डहरूमा कसरी भयो, यहाँ एक पक्षीय एकलौटी तरिकाले गरिरहेको छ। खानेपानीको महसुल पनि इटहरी एउटा चाहिँ यस्तो ठाउँ हो, इटहरीमा के छ भने पानीको प्रचुर मुहान छ। यो इटहरी खानेपानीले आज मैले यो 80-81 को बजेटमा पनि 3 करोड लगभग यो मुनाफामा संस्था छ, जहाँ चाहिँ गरिबहरूले अहिले खानेपानी नपाएर खोलाको पानी पनि पिउन बाध्य छन्। यो नाफामुखी के छ भने संस्था यो भइरहेछ।
हो हो
यो उपभोक्ता समिति हो कि यो नाफा कमाउने प्राइभेट लिमिटेड कम्पनी हो, मैले बुझ्न सकिरहेको छुइनँ।
हो हो। यहीँनिर तपाईँलाई म एउटा सवाल गरेँ, जस्तो अहिले ठ्याक्कै एउटा धारो चाहिँ कुनै पनि उपभोक्ताले धारो जोड्दा कति छ कुल लागत?
तपाईँले 15,550 रुपियाँ छ
अनि धरानमा चाहिँ 5,000 5500मा जोड्न मिल्ने, इटहरीमा चाहिँ 15,000 भन्दा बढी लिनुपर्ने के छ ल भनिदिनुहोस् जनतालाई।
यो उहाँहरू जो मान्छेले निर्णय गर्नुभयो त्यही मान्छेको कुरा गर्दैछौँ। र आज हामीले विज्ञप्ति मार्फत पनि भन्यौँ यो चाहिँ अत्यन्तै महँगो भयो। अहिलेको स्वास्थ्य र शिक्षा खानेपानी चाहिँ निःशुल्क र अनिवार्य भन्ने हाम्रो सरकारको संविधानमा उल्लेख गरेको छ। र पानी चाहिँ एकजना एउटा गरिब एउटा
सर्वहारा वर्ग
सर्वहारा वर्ग भनौँ अथवा सीमान्तकृत वर्ग, एउटा गरिब जो चाहिँ के छ भनेदेखि ओइलिनीमा बसेको छ, खोलाको डिलमा बसेको छ, आज पानी खान नपाएर आर्सेनिकयुक्त पानी खाइरहेछ, खोलाको कुवाको पानी खाइरहेको छ, खोलाको पानी खाइरहेको छ, त्यस्तो वर्गहरूले यो खानेपानी संस्थानले हेरेको छैन।
खोलाडीमा बसेको छ।
कि त के छ भन्दाखेरि
के यस्तो हो, त्यो खोलाको डिलमा बस्ने, सुकुम्बासीमा बस्ने गरिब जनताहरूको भोट चाहिँ अलिक त्यसको चाहिँ अलिक कम मूल्य हुन्छ कि ठुलो चाहिँ 10 तले बिल्डिङमा बस्ने र त्यो खोलाको डिलमा बस्ने जनताको भोट चाहिँ के उत्तिकै समान मूल्याङ्कन हुन्छ कि के हो?
यो कुरा खानेपानीको अलिक फरक छ। भोट भनेको यो उपभोक्ता समितिका उपभोक्ताहरूले मात्रै पाउँछ।
होइन, पार्टीका यो प्रतिनिधिहरूले
र यो संस्थामा मैले बुझ्न नसकेको कुरो, यो संस्था उपभोक्ता संस्था भनेको छ, तर वार्षिक रूपमा 3 करोड 4 करोड आम्दानी छ, ब्याङ्कमा करोडौँ रुपियाँ पैसा बचत छ। त्यो बचत पैसा छ जुन पैसाले के छ भने गरिब र सर्वहारा वर्गको लागि खानेपानी सामाजिक स्थानहरूमा चाहिँ अस्पताल भयो, स्वास्थ्य केन्द्रहरू भयो, सरकारी विद्यालयहरू भयो, मठ मन्दिर, धर्मशाला, चर्च, गुम्बा आदि इत्यादि ठाउँमा चाहिँ अत्यावश्यक ठाउँमा के छ भन्दाखेरि पानी मान्छेले पिउन नपाइकन के छ भने मिनरल वाटर किन्न नसक्ने मान्छे तिर्खाएर बसेर ठाउँ ठाउँमा के छ भने टाइम तोकेर पनि पानीको व्यवस्था गर्न सकेको छैन।
पानीको कारणले मान्छेलाई रोग लागिरहेको छ।
यो संस्थाले मैले बुझ्न नसकेको कुरा, यत्रो इटहरीमा 2 लाखभन्दा बेसी जनसङ्ख्या छ, यो सबै जनसङ्ख्यामा पनि छनौट गरेर पाउनुपर्ने मान्छे आज यो उपमहानगरपालिकाभित्र खोलाको पानी खाने मान्छेहरू हाम्रै वार्डमा पनि कतिपय ठाउँमा छ, आर्सेनिकयुक्त पानी खाने मान्छेहरू पनि छन्। तर यो संस्था चाहिँ अहिले के छ भन्दाखेरि नाफा कमाएर ब्याङ्क ब्यालेन्स गर्नु खोजिरहेछ, बुझ्न सकेको छैन। जनतालाई यो अहिले 15,550 किन लिइरहेछ। अर्को कुरा के छ भने एउटा गरिब मान्छेले बाटोको प्लटिङको अलिकति भित्रपट्टि घर बनायो, उसलाई कल गाड्नको लागि अहिले कमसेकम 40-45 हजार रुपियाँ पैसा खर्च लाग्छ। तर ऊ एक्लैले त धारा पाइँदैन। एउटा घरमा 100 मिटरभन्दा बेसी पानी पाइप दिँदैन भनिन्छ, अनि 100 मिटर उसँग चाहिँ पाइपभन्दा बेसी 200 मिटर लाग्छ उसलाई, ऊ खानेपानीको पाइप जडानबाट वञ्चित हुन्छ। अनि कि उसले पैसा तिरेर 100 मिटर पाइप किन्नु पर्यो, अनि पाइप किनेर गाड्नु पनि पर्यो, खन्नु पनि पर्यो, पुर्नु पनि पर्यो, सबै कुरा के छ भने जनताले गर्दा अनि यो चाहिँ महसुल उठाउने, अनि महसुल चाहिँ यो संस्थाले उठाउनु पर्ने।
सबै कुरो जनताले गर्नुपर्ने। अनि 15,050 चाहिँ के को लागि तिर्नुपर्ने त? लु भनिदिनुहोस् तपाईँले।
अब 15,000 यो जडान शुल्क भनेको यो पैसा अत्याधिक बेसी भयो, यो पैसा घटाउनुपर्छ। यो संस्थाले नाफा पनि ठिक्क नाफा दिएर जनतालाई राहत दिनुपर्छ। खानेपानी जस्तो चाहिँ एकदम आधारभूत कुराबाट चाहिँ जनतालाई वञ्चित गर्न पाइँदैन। यो संस्थाले के छ भने यो नाफामुखी संस्था होइन, यो त सेवामुखी संस्था हो भन्ने हाम्रो माग रहेको छ।
ल, तपाईँहरूको प्रेस विज्ञप्ति आज तपाईँहरूले दिनुभएको छ, प्रेस मिट पनि गर्नुभएको छ यही यसै प्राङ्गणमा। तपाईँहरूको जुन जुन चाहिँ यहाँ मागहरू छ, तपाईँहरूले चाहिँ अब 10,500 भन्नुभएको छ, यो चाहिँ अझै पनि धरानको तुलनामा त महँगो भयो होइन? होइन, अब यो जति पनि तपाईँले 80 रुपियाँ चाहिँ कायम गरी पाऊँ युनिट पर युनिट भनेको छ होइन, कि पर युनिट कि थप युनिट भने हो? यो थप युनिट, यो न्यूनतम युनिट होइन।
पर न्यूनतम युनिटको भनौँ हामीले, न्यूनतम युनिट चाहिँ 80 रुपियाँभन्दा बेसी बनाउनु हुँदैन।
अब यो जति पनि तपाईँहरूले जुन अब यो माग गर्नुभएको छ, यो ध्यान आकर्षण गर्नुभएको छ, अब उहाँहरूको बहुमत रहेछ, तपाईँहरूको कुरा त सुनवाई हुँदैन जस्तो लाग्छ, के गर्नुहुन्छ तपाईँहरू?
हामीले आम जनतालाई भन्ने हो, यहाँ राजनीतिक पार्टीको मात्रै कुरा आकर्षित हुँदैन, आम उपभोक्ताहरूको कुरा आउँछ। यो खानेपानी संस्थाले वर्षमा चाहिँ 3 करोड लगभग, अहिलेकै आँकडा हामीले हेर्नु भने 3 करोड जति मुनाफा गरेको छ, खुद मुनाफा। तर के छ भने उपभोक्ताले चाहिँ के छ भने 10 रुपियाँ पैसा कटाइदेऊ न भन्दाखेरि यसले सुनवाई गरिरहेको छैन। 10 रुपियाँ पैसा 110मा 10 रुपियाँ हटाइदेऊ न हामीलाई भन्दा सुनवाई गरिरहेको छैन। त्यसले गर्दाखेरि अब उपभोक्ता जागरुक हुनुपर्छ, यो तानाशाही विरुद्ध हामी लड्नुपर्छ। तानाशाहीको के भने शासन हामीले चाहिँ अब यो अहिले लोकतान्त्रिक गणतन्त्रमा सही हुँदैन। त्यसले गर्दाखेरि हामीले नेतृत्व गर्न दिएको खण्डमा यो खानेपानी संस्थामा हामी यहाँ के छ भने हामी यसलाई अझै व्यवस्थित गरेर यो 80 रुपियाँभन्दा पनि न्यूनतम शुल्कमा हामी खानेपानी संस्था चलाएर मुनाफा गर्दैनौँ। यहाँ चुहावट छ, हेर्नु हरेक कुरामा चुहावट छ, भर्ती केन्द्र छ यहाँ, चुहावट मात्रै नभएर यहाँ के छ भने तमाम कुरामा यहाँ हामीले चाहिँ घोटाला भइरहेको हामीले देखिरहेको छौँ।
के घोटाला भइरहेको छ?
योजनाहरू बनाइयो त्यस्तै किसिमले बनाइएको छ,
यो तपाईँहरू पनि राष्ट्रिय पार्टी नेपाली काङ्ग्रेसको चाहिँ यो खानेपानी संस्थानभित्र के छिर्न नदिएको हो कि छिर्न नसकेको?
छिर्न तगडा लागेको विधानै त्यही खालको बनाइएको छ। हामी छिर्न कोसिस गरेर अहिले पनि तपाईँको के छ भने हामी चाहिँ के छ भने एमाले भन्दा बाहेकका साथीहरू हामी 52जना साथीहरू छौँ, तर हाम्रो 52जना साथीहरूको चाहिँ जो हामी जनताबाट निर्वाचित भएर आएका छौँ, हाम्रो कुरा कुनै सुनवाई नै हुन पाएको छैन, हाम्रो कुरा यहाँ राख्नै पाएको छैन।
अनि खानेपानी संस्थानलाई यो राजनीति पार्टीकरण गर्न पाइन्छ त?
गरिरहनु भएको छ उहाँहरूले, देखिरहनु भएको छ। हाम्रो यो त खाने आज उपभोक्ता यो हाम्रो परिषद सभामा त कार्य समितिको कुरा भन्दा पनि हामी उपभोक्ताहरूको जो सभासदहरूको कुरा सुन्नुपर्ने हो, हामीले राम्रो भनेको कुराहरूलाई उहाँहरूले ग्रहण गर्नुपर्ने हो, न कि यहाँ के छ भने बहुमतको आधारमा राम्रो भन्यो भने नराम्रो भन्यो भने कचाक कुचुक पारेर थेत्ने कुरा जुन उहाँहरूको चाहिँ रवैया देखिरहेछ, यसलाई चाहिँ म घोर भर्सना गर्न चाहन्छु।
एकदम ओके। दर्शकबिन, अहिले हामी विशेष गरी सम्पूर्ण खानेपानी उपभोक्ताहरूको ध्यान आकर्षण किन गर्न खोजेको भने इटहरी उपमहानगरपालिकाभित्र पनि गरिब दिनदुखीले पनि सर्वहारा वर्गले पनि खानेपानी, स्वच्छ खानेपानी पाउने उसको अधिकारबाट वञ्चित हुनु हुँदैन। र जुन किसिमको अहिले हाम्रो बालकृष्णजी लगायतका जति पनि यहाँ खानेपानी परिषदका सदस्यहरूले यो चाहिँ विधान संशोधन गर्नुपर्छ भने हो नि त तपाईँहरूले होइन, यो कुरा सुन्नाइ भएन भन्ने उहाँहरूको परिमार्जन गर्नुपर्छ भन्ने हो।
हो, विधान समानुकूल परिमार्जन गर्नुपर्छ। यहाँ के छ भने एउटा उपभोक्ताले पनि आफ्नो अध्यक्षलाई छनौट गर्न पाउनुपर्छ।
र अन्तमा तपाईँ ल उहाँहरूको जुन खानेपानीको समिति चाहिँ एकाधिकार छ होइन, एकात्मक छ, ल उहाँहरूलाई राम्रोसँग सुझाव दिनुहोस् 1 2 3 अन्तमा।
म उहाँहरूलाई हार्दिकतापूर्वक विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, जो साथीहरू यो नेतृत्व गरिरहनु भएको छ उहाँहरूले यो संस्थालाई चाहिँ यो नाफामुखी भन्दा पनि जनमुखी सेवामुखीको रूपमा यो संस्थालाई अगाडि बढाउनको लागि अनुरोध गर्छु। यो संस्थामा अहिले निर्वाचित भएर आउनुभएका नयाँ पदाधिकारी साथीहरू हुनुहुन्छ, उहाँहरूले सबै अल्पमतको र पनि बहुमतको दुवैतर्फको कुराहरू सुनेर राम्रा कुराहरूलाई ग्रहण गरेर सबैलाई समान रूपमा व्यवहार गरेर हामीले चुनेको हाम्रा यी अहिले पदाधिकारी हामीहरू पनि पदाधिकारी हो, काङ्ग्रेसको अथवा अन्य दलबाट आएका अरू उपभोक्ताहरूको पनि अध्यक्ष हो। त्यसले गर्दाखेरि यहाँ हामी चाहिँ के छ यिनीहरू फरक विचार फरक दलबाट आएका हुन्, यिनीहरूको कुरै सुन्नै हुँदैन, यिनीहरूलाई हामीले यहाँ बोल्नै दिनु हुँदैन, यिनीहरूलाई हामी निषेध गरेर जानुपर्छ भन्ने जुन मानसिकता छ त्यो अन्त्य गर्नुपर्छ। र यो खानेपानी एउटा चाहिँ अहिले लगभग लगभग 23-24 हजार सदस्य रहेको यो खानेपानी यो संस्था छ। यो संस्थालाई के छ भन्दाखेरि समयअनुकूल परिमार्जन गरेर यसलाई चाहिँ के छ भने अगाडि बढाउनुपर्छ। हिजो 2047 सालको संविधान काम नलागेर अहिले चाहिँ 2072को संविधान जारी भएको अवस्था मुलुकमा छ भने यो खानेपानीको चाहिँ एकात्मक जुन विधान छ यो विधानलाई चाहिँ समयअनुकूल परिमार्जन गर्न उहाँहरू किन तयार हुनुहुन्न?
हामीले के भन्छ, हामीलाई देऊ भनेको छैन नि त। एउटा अध्यक्षको उम्मेदवार एउटा वार्डबाट चुनेर आएको परिषद सदस्य पनि बन्न पाउनु पर्यो, उम्मेदवार हुन पाउनु पर्यो। हार्नु जित्नु आफ्नो ठाउँमा छ, तर त्यो पनि दिएको छैन। यहाँ चाहिँ के छ भने परिषद सदस्य एउटा समूहगत रूपमा चाहिँ के छ भने प्रतिनिधिमूलक तरिकाले भनेर चाहिँ यहाँ अङ्कुश लगाउने काम गरेको छ। यो चाहिँ पुरै के छ भने संशोधन गर्ने हाम्रो पुरानो माग हो। यी भएका यहाँ भएका चाहिँ विकृति विसङ्गति, यहाँ भएका भ्रष्टाचार अनियमितताहरूलाई के छ भने सूक्ष्म तरिकाले अध्ययन गर्नको लागि सर्वपक्षीय समितिहरू निर्माण गर्न उहाँहरू चाहनुहुन्न। कार्य समितिकै मान्छे खरिद समिति, कार्य समितिकै मान्छे बिक्री समिति, कार्य समितिकै मान्छे सबै अरू समिति, अनि यो संसदीय प्रणाली अन्तर्गत पनि उहाँहरू हुनुहुन्न। हामीलाई कुनै समितिमा राख्नुहुन्न, उहाँहरू आफै समितिमा आफै फुक्नुहुन्छ, आफै बोक्सी लाग्नुहुन्छ, आफै उ गर्नुहुन्छ। यस्तो कस्तो खालको यो संस्था हो मैले बुझ्न सकिरहेको छुइनँ यहाँनिर। उहाँहरू आफै निर्णय गर्ने, आफै लागू गर्ने, अर्काको कुरा सुन्दै नसुन्ने, अनि हामी चाहिँ के गर्ने? अब हामी यो 52-53 जना मान्छे चाहिँ के छोडेर जाने? अब हामीलाई पनि त जनताले उहाँहरू जस्तो जिताएर पठाएको। र अर्को कुरा के छ भने यहाँ समितिमा रहनुभएका कतिपय साथीहरू चाहिँ विगत 20-25 वर्षदेखि चाहिँ वार्डबाट चुनेर आउनुभएको छैन। स्वतः के छ भने परिषद सदस्य उहाँहरू कार्य समितिमा भएको चाहिँ स्वतः परिषद सदस्य हुने अनि चुन्ने पनि चुनिने पनि। जो मान्छे चाहिँ के छ भने वडाबाट चुनिएर आउनु पर्दैन, 30 वर्षदेखि यही संस्थामा बस्ने, कहिले एकैचोटि संस्थामा के छ भने तल जनताबाट निर्वाचित भएर आउनु पर्दैन उहाँहरू। उहाँहरू चाहिँ के छ भने यहाँ परिषद सदस्य विधान त्यस्तो खालको बनाउनु भएको छ। कार्य समितिमा लेखा समितिमा बस्ने मान्छेहरू स्वतः के छ भने परिषद सदस्य हुने। हेर्नु, त्यसो भए त नेपाल सरकारको मन्त्री प्रधानमन्त्रीले स्वतः संसद हुने व्यवस्था बनाउनु पर्ने, किन तल ग्रासरुटमा आउनु पर्यो? उहाँहरूको के छ भने यस्तो केही हेपामी चाह चाहिँ बलजफ्तीको कामहरू भइरहेको छ यहाँ।
यो यस्तो प्रवृत्ति सुधार हुनु पर्यो र खानेपानी संस्थान पूर्ण जनताको हितमा सबै सर्वसाधारण जनताको पहुँचमा हुनु पर्यो, होइन त?
हेर्नुहोस् यहाँ हो, यो सुधार हुनु पर्यो, सबैको हुनु पर्यो, सबैको पहुँचमा हुनु पर्यो, सबै जनताहरू के छ भने यसको चाहिँ के छ भने अध्यक्ष हुन चुन्न चुनिने पाउनु पर्यो भन्ने हाम्रो माग छ।
ओके ओके ओके, समय र संवादको लागि यहाँलाई धन्यवाद।
धन्यवाद छ यहाँलाई पनि। ल।
ईटहरी खानेपानी उपभोक्ता संस्था वडा उपभोक्ता संस्था ईटहरी वडा नम्बर 2 बाट निर्वाचित म घनश्याम बराल। आदरणीय उपभोक्ता महानुभाव, मिति 2081 साल असोज 3 गते बिहिबार ईटहरी खानेपानी 20औं परिषद सभा साधारण सभामा हामीहरू कार्य समितिले प्रस्ताव गरेका नीति तथा कार्यक्रम, वार्षिक कार्ययोजना लगायतका बुँदाहरूमा तपसिल अनुसारको संशोधन प्रस्ताव पेश गर्नका लागि हामीहरू समय माग गरेका थियौँ। तर हामीहरूलाई बहुमतको दम्भ देखाई हामीलाई हाम्रा विचारहरू सभा समक्ष राख्न लागि पर्याप्त समय नदिई हो हल्ला गरी सभामा अल्पमत र बहुमत भनी तपाईँहरूलाई प्रस्तावहरूको अस्वीकृत भयो भन्दै बलपूर्वक एकलौटी अगाडि बढ्न खोज्दा केही घटनाहरू भयो। सो घटना कार्य समितिले नियोजित रूपमा गरेको भन्ने कुरा त्यहाँ भएको गतिविधिले प्रष्ट पार्दछ। हामी नगरवासी उपभोक्ता भएको र हामीले उपभोक्ताहरूको गुनासा सुझाव राख्ने एकमात्र ठाउँ साधारण सभा भएकोले तमाम गुनासाहरू हामी सो सभामा राख्न चाहन्छौँ। तर प्रयोजित तरिकाले हुल उज्जत गरी हाम्रा कुराहरू राख्न नदिई हामीलाई बाहिर जान बाध्य पारी एकलौटी रूपमा विधान, नीति तथा कार्यक्रम, आगामी वर्षको योजनाहरू तथा अन्य ऐन नियम कथित रूपमा पारित गरिएको भनी सुन्नमा आएकोले निर्णय विरुद्ध हामी खेद व्यक्त गर्दछौँ। सो सभालाई अवैध घोषणा गरी पुनः सभा डाक्न माग गर्दछौँ। हामी सहुलियत, सफा, निरन्तर खानेपानी आपूर्ति होस् भन्ने चाहनाका साथ तपसिलका कुराहरू संशोधन गर्न चाहन्छौँ, साथै माग गर्दछौँ। तपसिल खानेपानीको महसुल न्यूनतम युनिटको रु 80 कायम गरी थप युनिटमा पनि वैज्ञानिक दर कायम गरी दर रेट महसुल घटाउने माग गर्दछौँ। 2. खानेपानीको धारा जडान शुल्क अत्याधिक महँगो भएकोले सो दर घटाई धारा जडान शुल्क एक मुष्ट 10,500 मात्र कायम गर्न माग गर्दछौँ। 3. गरिब तथा सीमान्तकृत वर्गको लागि वितरण गरिँदै आएका धाराहरू अपारदर्शिक आफ्ना मान्छे तथा कार्यकर्तालाई मात्र वितरण गर्दै आएको अब आउने दिनहरूमा उक्त धाराहरू वितरण गर्दा वडा उपभोक्ता समिति, स्थानीय सरकार, नागरिक समाजको समेत सहभागितामा लाभग्राही उपभोक्ता छनौट गरिनुपर्ने। 4. जनतासँग सामग्री अग्रिम धारा जडानमा मोटो रकम असुली गर्ने अनि धाराको पाइप खन्ने, गडाउने, लगाउने कार्य बन्द गरी धाराको पाइप लाइन विस्तार कार्य कार्यालयबाट नै गर्नुपर्ने। 5. महसुल घटाई काउन्टर धेरै उपभोक्ता भएका वडाहरूमा स्थापना गरी सञ्चालन गर्नुपर्ने। 6. धेरै बसोबास जनघनत्व भएको स्थानमा आगलागी नियन्त्रणका लागि धाराको पाइप तयारी अवस्थामा जडान गरी राख्नुपर्ने। साथै 7. बढी जनघनत्व भएको र ठुला सडकहरूमा बाटो दुवैतर्फ व्यवस्थित रूपमा पाइपलाइन विस्तार गरिनुपर्ने। सार्वजनिक र संवेदनशील स्थानहरूमा मन्दिर, गुम्बा, मस्जिद, चर्च, धार्मिक सङ्घ संस्था, अस्पताल, स्वास्थ्य केन्द्रमा जोडिएका धाराहरूको न्यूनतम मिटर अङ्क निर्धारण गरी निशुल्क गरिनुपर्छ र न्यूनतम अङ्कभन्दा बढी प्रयोग भएको भए शुल्क लिने व्यवस्था गरिनुपर्छ। विद्यमान तर्फका संशोधनहरू। ईटहरी खानेपानीको निर्वाचनमा साधारण उपभोक्ताले पनि संस्थाको पदाधिकारी, सदस्य तथा लेखा समितिहरूमा आफू चुनिने र चुन्न पाउने पर्ने व्यवस्था विद्यमान गरिनुपर्दछ। एक कार्यालय सदस्य वा पदाधिकारी भएको व्यक्ति मात्रै अध्यक्षको उम्मेद्वार हुन पाउने विद्यमान संशोधित गरी विधानलाई संशोधन गरी साधारण सदस्य पनि अध्यक्ष लगायत सबै पदाधिकारीमा उम्मेद्वार बन्ने हक स्थापित गरिनुपर्छ भन्ने मागका साथै आज हामी यो प्रेस विज्ञप्ति जारी गर्दछौँ। धन्यवाद, सबैमा नमस्कार।